साथीहरू, अब भने बसन्त र केशरी भने पहिलाकै जसरी फेरि पनि मिल्नेवाला छन्, किनकि यति बेला बसन्तले भने अब म दुईटा बाटो हिँडेर थाकिसकेँ, अब म एउटै बाटो मात्र हिँड्न चाहन्छु भनेर भनिसकेका छन् आफ्नो बाउ समक्ष। र अब उनले भनेको यो कुराका आधारमा हामी भन्न सक्छौँ कि अब उनले सिर्जनालाई चटक्कै छोडेर केशरीसँग नै उनी रमाउनेवाला छन्। र सिर्जनाकै कारणले गर्दाखेरि केशरीको र बसन्तको सम्बन्ध पनि दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो। र बसन्तले अब सिर्जनापट्टि ध्यान नदिए पछाडि पक्कै पनि बसन्त र केशरीको सम्बन्ध पहिलाकै जसरी राम्रो हुँदै भने जानेवाला छ। साथीहरू, तपाईँहरू पनि बसन्तको र केशरीको सम्बन्ध कुनै पनि हालतमा बिग्रिनु हुँदैन भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै साथीहरू, उता अब सिर्जनाले पनि मुद्दा भन्ने हाल्न कुनै पनि हालतमा पाउनेवाला भने छैनन्, किनकि यति बेला सिर्जनाको मामा माइजूको प्लान जति सबै सिर्जनाको बुवाले चाल पाए पछाडि यति बेला सिर्जनालाई मामा माइजूको घरबाट भने जबरजस्ती आफ्नै घरमा भने लिएर आइसकेका छन्। र अब आफ्नो घरको आँगनदेखि बाहिर जान त कुनै पनि हालतमा पाउँदिनस् भनेर सिर्जनालाई भने अब आफ्नै घरभित्र थुनेर राख्ने कुरा भने सिर्जनाको बाउले भने गरिरहेका छन्। र अब यसको आधारमा हामी बुझ्न सक्छौँ कि अब पक्कै पनि सिर्जनाले कुनै पनि हालतमा बसन्त विरुद्ध मुद्दा हाल्न भने पाउनेवाला भने पक्कै पनि छैनन्। त्यस्तै उता सुषमाको श्रीमानले पनि रक्सी खाएको तालमा तथा नाम बोलेका थिए र उसको वास्तविक औकात के हो, वास्तविक हरकत के हो, वास्तविक मकसद के हो भन्ने कुरा भने यति बेला सुषमा र केशरीले भने चाल पाइसकेका छन्। र उनीहरूले विवेकलाई भनेर त्यो सुषमाको केटालाई पनि घरबाट भने निकालिदिइसकेका छन्। तर उनीहरूले यसरी घरबाट त निकालेका छन्, तर अब फेरि उनीहरूलाई नै अप्ठ्यारो भने पर्नेवाला छ, किनकि त्यो केटा मेरो विचारमा पक्कै पनि गुन्डा हुनुपर्छ। त्यो केटाको मकसद भनेको सुषमाको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा बनाउने त्यो केटाको भने प्लान थियो। तर त्यो प्लान असफल भए पछाडि अब पक्कै पनि सुषमाको परिवारलाई भने पक्कै पनि कुनै न कुनै घटना घटाएर आक्रमण गर्न सक्छ, अपहरण गर्न सक्छ या त जे पनि गर्न सक्छ अब त्यो मान्छेले। र अब भने एकदमै धेरै सचेत भएर बस्नुपर्ने हुन्छ सुषमा केशरीहरू, नत्र भने त्यो मान्छेले जति बेला जे घटना पनि घटाउन सक्छ। मेरो विचारमा उनीहरूले त्यसलाई त्यसरी घरबाट निकाल्नुको सट्टा प्रहरीहरूको जिम्मा लगाएका थिए भने उनीहरू ढुक्कले सुखको सास फेरेर बस्न भने पाउनेवाला थिए। तर सुषमा र केशरीले त्यसो नगरिकन विवेकलाई अराएर त्यो केटालाई भने जबरजस्ती घरबाट निकालेर भने एकदमै गल्ती भने गरेका छन्। र अब त्यो केटाले पक्कै पनि बदला भने लिनेवाला छ।